जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरुङजीको नेपाल भ्रमण भयो। र यो अहिलेको केरुङ काठमाडौँ तपाईँको के भन्दा जो यो रसुवाको मार्ग छ, यो बाटोको चाहिँ सम्झौता भयो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए त्यति बेला होइन, त्यो वीरेन्द्रले नै गराउनु भयो। र त्यसको 16 दिनपछि दरबार हत्याकाण्ड भयो होइन, एउटा त्यो भन्छ। अर्को दरबार हत्याकाण्डमा गिरिजाप्रसाद कोइराला र के भन्दा ज्ञानेन्द्र दुइटैलाई हत्या गर्ने योजना थियो। सम्भवतः त्यो अब वीरेन्द्रले पहिले अलिकति केही गडबडी हुन्छ भन्ने साङ्केतिक पाएको हुनाले उहाँहरूलाई आउन पर्दैन भनेको हुनाले त्यो भोजमा सहभागी नभएको हुनाले संयोगले बाँचेका मात्रै हुन्। यो मेरो भनाइ होइन, यो कमल कोइरालाको भनाइ हो। उहाँ पनि किन भन्दा जीवनको एउटा लामो समय पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको छोरा होइन। जस्तो कम्बोडियाको के भन्दाखेरि तपाईँको चाहिँ उसले सफ्टको गरेर नरोत्तम सिंहानुकलाई विस्थापित गर्यो। जस्तो तपाईँको अफगानिस्तानमा पनि सफ्टको गरेर जाहिर शाहलाई विस्थापित गर्यो। त्यहाँ नरोत्तम सिंहानुक र जाहिर शाहहरू मारिएनन्, यहाँ राजा वीरेन्द्र मारिए। अनि फरक त्यही हो क्या। कम्बोडियामा त्यो सेना त पुरै पुनर्गठन भयो नि त, त्यसपछि नरोत्तम सिंहानुक जनताको बिचबाट आउनुभयो त्यहाँ होइन। कम्बोडियाको अलि चाहिँ फरक हो, सेना त दुइटै विघटन भयो नि त, कम्बोडियाको पनि विघटन भयो, त्यहाँको पनि विघटन। अब आजको तपाईँ हेर्ने हो भने युक्रेनको विघटन भयो होइन। त्यसले सेनाले सही समयमा यो निकास दिएन भने यो सेना त विघटनै हो, यो कसैले रोक्नै सक्दैन। कोत पर्व हुँदा जङ्गबहादुर राणा छ, देशभक्तहरूको हत्या गरिएको छ। मदन भण्डारी हत्याकाण्ड हुँदा तपाईँको झन् के भन्दा गडुल शमशेर जबरा छन् र दरबार हत्याकाण्ड हुँदाखेरि प्रज्वल शमशेर जबरा। त्यसकारण राणाको घरमा राष्ट्रियता हुँदैन।
लेखक तथा विश्लेषक अर्जून ज्ञवाली सर हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
नमस्कार
सर। यो अहिले विश्व नै तरङ्गित भइराखेको भेनेजुएला प्रकरण पछाडिको अहिलेको विश्व परिस्थिति र नेपालमा पनि बढ्दो चाहिँ यो अमेरिकी चलखेल जुन अहिले पछिल्लो समयमा व्यापक रूपमा चर्चाको विषय बनेको छ, यो विषयलाई अलिकति जोडेर बताइदिनुहोस् न सर।
हुन त यस विषयमा मैले मेरो आफ्नो पर्सनल तपाईँको के भन्दा अर्जून ज्ञवाली युट्युब च्यानलमा पनि यो विषयमा मैले धेरै यस विषयमा मैले दुई तिनवटा भिडियो ब्लगहरू चाहिँ के भन्दा बनाइसकेको छु। अब यो के छ, के देखियो भने तपाईँको पछिल्लो जो तपाईँले भेनेजुएलाको सन्दर्भ अथवा त्यो सन्दर्भले विश्व राजनीतिमा पर्ने प्रभावको विषय तपाईँले भन्नुभयो। भेनेजुएलाको के देखियो भने त्यहाँनिर भेनेजुएलाको सेनाभित्र विशेष त घुसपेट गरेको कुरा र त्यहाँको एउटा बडीगार्डलाई 50 मिलियन डलरमा सिआइएले किनेको र सम्पूर्ण सेनाभन्दा पनि जो राष्ट्रपति मादुरोको सुरक्षा घेरा जुन थियो उनीहरूले त्यो घेराभित्र जस्तो तपाईँलाई अब यसको ऊ दिँदाखेरि जस्तो नेपालको दरबार हत्याकाण्ड भन्नुहोस् न, जस्तो दरबार हत्याकाण्डमा पनि उनीहरूले जस्तो त्यस्तै उ गरे। अब यहाँनिर उनीहरूले नियन्त्रणमा लिए मादुरोलाई, जस्तो मादुरोलाई नियन्त्रण उनीहरूले किन लिएको देखिन्छ भने जस्तो मादुरोको हत्या नै उनीहरूले किन गरेनन् र नियन्त्रणमा मात्रै उनीहरूले लिए भन्दाखेरि उनीहरूको त्यो तेलसँगको बार्गेनिङको पोइन्ट रह्यो, तर परिस्थिति फरक रह्यो। जस्तो दुई तिनवटा रह्यो क्या। जस्तो सद्दाम हुसेनको घटनामा सत्ता पलट हो, तपाईँको जस्तो यता गएर लिबियामा कर्णेल गद्दाफीको प्रश्नमा सत्ता पलट गरे, तर सिरियामा सत्ता पलट हुन उनीहरूको चाहिँ सकेन। उनीहरूले मादुरोलाई गिरफ्तारी त तपाईँको त नियन्त्रणमा त लिए होइन, तर सत्ता फेरि के रह्यो भन्दा तपाईँको चाहिँ नि मादुरोकै पार्टीसँग रह्यो, जो अहिलेको तपाईँको जुन राष्ट्रपति जो कार्यवाहक राष्ट्रपति अहिले घोषणा गरे त्यहाँको उनीहरू के भन्दा जस्तो प्रजातान्त्रिक त्यहाँको प्रक्रिया मार्फत नै उनीहरूले कार्यवाहक राष्ट्रपति घोषणा गरे। अदालतले अब अहिलेको उपराष्ट्रपतिलाई कार्यवाहक राष्ट्रपति, तथापि उनीहरूले वैधानिक राष्ट्रपतिको रूपमा मादुरोलाई नै मानिरहेका छन्। र अर्को के भन्दा जस्तो त्यो रसियन सेना पुगिसकेको रहेछ। मैले मेरो सामाजिक सञ्जालमा पनि मैले त्यो कुरा चाहिँ के भन्दा सम्प्रेषण गरेको थिएँ, त्यो अङ्ग्रेजीमै छ, जस्ताको तस्तै छ। आधी घन्टामै रसियन सेना पुगेको रहेछ, तर त्यहाँ रसियन सेनालाई प्रवेश गर्न दिएन भनेपछि त्यो जो मादुरोको सुरक्षा घेरा थियो त्यो सुरक्षा घेरा सिआइए र अमेरिकीहरूले पहिल्यै के भन्दा चाहिँ नि त्यहाँभित्र उनीहरू चाहिँ के भन्दा घुसपेट गर्न सफल भएको हुनाले यो घटना भयो। अब यो घटना तपाईँको के अहिलेको संसारको लडाइँ नै के छ भन्दा तपाईँको चाहिँ वैश्विक लडाइँ छ होइन। किन भन्दा अब सन् 2026 पछि चीन विश्वको पहिलो राष्ट्रको रूपमा चीन आउँदैछ।
र जस्तो भेनेजुएलासँग चीन जोडिन्छ, भेनेजुएलाको कच्चा तेलसँग, रुससँग को त कच्चा तेल आफैसँग छ। जस्तो अब रुसको के भन्दा कच्चा तेलको 35% त, जस्तो भारतले 35% रुसबाट कच्चा तेल लिन्छ होइन, अब रुसको आफ्नै छ। विशेष त कच्चा तेलसँगको व्यापार चीनसँग जोडिन्छ होइन। त्यसले गर्दा जस्तो चीनले अहिले मैले हिजो मात्रै हेरेको थिएँ, एउटा त अब तपाईँको चाहिँ चीनले के भन्दा संयुक्त राष्ट्रसङ्घको आकस्मिक बैठकले आह्वान गर्यो, जस्तो चीन रुस जाँदाखेरि प्रक्रिया मार्फत जान्छन् कि उनीहरू होइन। अर्को चाहिँ उसले 72 घन्टे अल्टिमेटम अमेरिकनहरूलाई दियो। अब जस्तो धेरैको के छ भन्दा जस्तो 72 घन्टाभित्र उसले मादुरोलाई छोडेन भने के हुन्छ भन्ने कुरामा जति बेला ट्रम्पले चीनमाथि अथवा चिनिया सामानमाथि उनले भन्सार दर बढाए होइन, उनले पहिला 45% भने, त्यसपछि उनले 100% भने, त्यसपछि 150% भने, जो भन्सार दर चिनिया सामानमाथि बढाउने भनेर निर्णय पनि अमेरिकाले गर्यो होइन। अमेरिकाले त्यो निर्णय गरिसकेपछि तपाईँको चीनले के भन्दा त्यो दुर्लभ खनिज चाहिँ रोकियो होइन। त्यो दुर्लभ खनिजको के रहेछ भने त्यसको 95% त्यो सबै चिनियाहरूसँग छ र त्यो दुर्लभ खनिज रोकिदिने बित्तिकै अमेरिका अथवा तपाईँको चाहिँ जापान, युरोपियन मुलुकका धेरै कार कम्पनीहरू बन्द हुने, त्यहाँका उनीहरूका जो आणविक शस्त्रास्त्रहरू पनि बन्द हुने त्यो अवस्था तपाईँको रहिसकेपछि त्यसपछि ट्रम्प के भन्दा घुँडा टेक्न बाध्य भएका हुन्। मलाई लाग्छ जस्तो यो के भन्दा छदम युद्ध हो क्या, फ्रन्ट युद्ध नभएर तपाईँको चाहिँ यो वैश्विक छदम युद्ध हो। र जस्तो चीनले वैचारिक रूपमा हेर्दैन, यो अहिलेको के भन्दा माओ या लिउ साओ चाहे चिकालीन चीन चाहिँ होइन। जस्तो चीनले के भन्दा वैश्विक रूपमा हेर्छ। तपाईँ योभन्दा अगाडि कति ख्याल गर्नुपर्छ, जति बेला इजरायल र इरान युद्ध भयो त्यसपछि अब इजरायल भनेको त के हो र अमेरिकनहरूको वेस्टर्नहरूको एउटा पपेट हो। इजरायलले इरान सँगसँगै पाकिस्तानको आणविक भट्टीमा पनि आक्रमण गर्ने भन्ने धम्की दियो। धम्की दिने बित्तिकै त्यति बेला सी जिनपिङको एउटा तपाईँको चाहिँ स्टेटमेन्ट आयो, वक्तव्य आयो। त्यो वक्तव्य हाम्रो वरिष्ठ साहित्यकार होमर श्रेष्ठले अनुवाद गर्नुभयो अङ्ग्रेजीबाट, त्यो मैले मेरो सामाजिक सञ्जालबाट पनि त्यति बेला सम्प्रेषण गरेको थिएँ। त्यसमा एउटा शब्द छ कि सी जिनपिङको, अब पाकिस्तानमाथि इजरायलले आक्रमण गर्दा एकपटक होइन हजार पटक सोचोस्, त्यो पाकिस्तानमाथिको आक्रमण भनेको चीनमाथिको आक्रमण हुनेछ भन्ने शब्द यही छ। अहिले भेनेजुएलाको सन्दर्भमा पनि के भन्दा चिनियाहरूको यस्तै कडा आएको छ क्या। यहाँ जस्तो एक थरीले यो अहिले अर्को प्रोपागन्डा के चाहिँ फैलाएका छन् भने जस्तो ताइवान अब चीनले लिने, अब युक्रेनको समस्या रुसको अनुसार हल गर्ने, त्यसो भए हुनाले ल्याटिन अमेरिका चाहिँ के भन्दा अमेरिकालाई छोडिदिने, यो तिनवटा शक्तिबीच यो अघोषित रूपमा उनीहरूको के भन्दा सम्झौता भए अनुसार उनीहरूले भेनेजुएलामा मौन रहे भन्ने कुरा त्यो नितान्त गलत हो। त्यो फेरि सिआइएले फालेको अर्को कन्सपिरेन्सी थ्योरी हो क्या। यस्तो कन्सपिरेन्सी थ्योरीमा तपाईँको अमेरिकनहरू धेरै अगाडि हुन्छन् होइन। किन भन्दा जस्तो रसियन सेना त त्यहाँ आधी घन्टा अगाडि पुगेको कुरा त आइसक्यो नि, त्यो त रसियन आर्मीबाटै आइसक्यो होइन। त्यसको मैले त्यो रसियन आर्मीको त्यो अङ्ग्रेजी आर्टिकल मैले आफैले त्यो सम्प्रेषण गरेको छु मेरो सामाजिक सञ्जालबाट, तपाईँको श्रोताहरूले त्यो हेर्न सक्नुहुन्छ होइन। अब भनिसकेपछि अब यो कहाँनिर तपाईँको गयो, तपाईँ भन्नुहुन्छ जस्तो अमेरिका अब अन्तिम तपाईँको लडाइँमा छ एउटा। दोस्रो के भन्दा यहाँनिर मलाई के लाग्छ भन्दाखेरि जस्तो डिप स्टेट र सिआइएसँग त ट्रम्पको त अन्तर्विरोध थियो सुरुदेखि नै, ट्रम्पको अन्तर्विरोध थियो र त्यो डिप स्टेटभित्र एउटा अभिजात वर्ग छ जियोनिस्टहरूको। उनीहरू के भन्दा संसारमा उनीहरू युद्ध चाहन्छन्, जस्तो संसारमा उनीहरू हिंसा चाहन्छन्, संसारमा हिंसा चलाइसकेपछि त्यो हिंसा र द्वन्द्व मार्फत उनीहरूले के भन्दा आफ्ना हतियारहरू बेच्ने र हतियार कम्पनीहरू चलाउने त्यो एउटा अभिजात वर्ग छ। ट्रम्पको त्यो अन्तर्विरोध थियो त्यो अभिजात वर्गसँग होइन। त्यो वर्ग बढी डेमोक्रेट पार्टीसँग, पछिल्लो बढी डेमोक्रेट पार्टीसँग नजिक थियो। यो होइन कि फेरि जर्ज बुश त किन भन्दा ओसामा बिन लादेनका हतियार पार्टनर नै थिए भने यसको अर्थ अहिले ट्रम्पले नेतृत्व गरेको पार्टी त्यसको पक्षमा थिएन भन्ने कुरा होइन। यो पछिल्लो तपाईँको अन्तरसङ्घर्षमा। तर यहाँनिर तपाईँको ट्रम्पलाई के भन्दा तपाईँको त्यो अभिजात वर्ग अर्थात् त्यो तपाईँको चाहिँ डिप स्टेट जो छ उसले लगेर फसाइदिएको जस्तो देखिन्छ कि सिआइएले फसाइदिएको जस्तो देखिन्छ। मैले यो जस्तो मैले यस सन्दर्भमा मैले अलिक बढी रसियन न्युजहरू हेर्ने गर्छु, किन भन्दा जस्तो अमेरिकनहरूको त एउटा प्रोपागन्डा हुन्छ हेर्नुहोस्, अहिले एक थोक भन्छ साँझ एउटा भन्छ, तर जस्तो चिनियाहरूको एक खालको हुन्छ, उनीहरूको चाहिँ एकदम अब चाहिँ उनीहरूको कुटनीति भनेको जस्तो उनीहरूको भनेको कन्फ्युसियस लाइन हो कि पछाडि बस्ने र परिणाम चाहिँ लिने होइन। तर रसियनहरूको त के भन्दा फ्रन्ट हो, उनीहरूको चाहिँ के भन्दा हार्ड तपाईँको चाहिँ टेक्नोलोजी छ। त्यसले यो विश्व मामलामा के भन्दा रसियनहरू धेरै अगाडि छन्, जस्तो सूचनामा होइन सबै, जस्तो आधी घन्टामै रसियन सेना त्यहाँ पुगेको रहेछ भनेपछि त त्यसले यो घटना तपाईँको चाहिँ भएको के हो भन्दाखेरि त्यहाँको सेनाभित्र जस्तो घुसपेट तपाईँको भयो। नेपालकै दरबार हत्याकाण्ड तपाईँले हेर्नुहोस् न, हामीले यहाँ अहिले मादुरोको कुरा गरेका छौँ, हामीले सद्दाम हुसेनको कुरा गरेका छौँ, हामीले कर्नल गद्दाफीको कुरा गरेका छौँ। त्यो घटना त 58 जेठ 19 नेपालमै भएको छ नि, त्यो त 4200 सेनाको घेराभित्र भएको छ, जस्तो राजाका एडिसीहरू छन् होइन, अब तपाईँको के भन्दा तपाईँको त्यहाँको सैनिक सचिवालय छ होइन, सबै कुरा छ नि। त्यो घटनाभित्र त्यत्रो घटना भएको छ, त्यसलाई एउटा तपाईँको चाहिँ ठ्याक्क पारिवारिक एउटा कथावस्तु तपाईँको चाहिँ बनाउँछ र त्यो ठ्याक्क पारिवारिक तपाईँको चाहिँ के भन्दा पाठसँग जोडेर उनीहरूले त्यो मूल षड्यन्त्रलाई तपाईँको भन्दा ढाकछोप गरेको। हामीले हाम्रो त के भन्दा त्यो तपाईँको चाहिँ भेनेजुएलाको भन्दा तपाईँको चाहिँ के भन्दा लिबियाको भन्दा ठुलो घटना त हामीकोमा नै भएको छ नि, त्यो त 21औँ शताब्दीको सुरुवातमा। त्यसले मैले अहिले पछिल्लो घटनाक्रमको अपडेट हुँदा तपाईँको चाहिँ के भन्दा भेनेजुएलाको तपाईँको जो अहिलेको घटना छ, यो घटनामा जुन जुन किसिमको अमेरिकनले चाहेको थियो होला, जस्तो अमेरिकनले के भन्दा सत्ता पलट गर्न नसकिसकेको अवस्थामा र चीन र रुस अब अहिले फ्रन्टमा गइसकेको अवस्था, जस्तो सेना नै पनि त अब एक्सपोज त के भन्दा तपाईँको चाहिँ मादुरोको त्यो ऊ मात्र रह्यो नि त, अरू सेना त इन्ट्याक्ट रह्यो त्यहाँको सुरक्षाकर्मी त। भनेपछि अब यो घटनाले एकातर्फ ट्रम्पलाई विश्वव्यापी रूपमा नङ्ग्याएको छ। अब अमेरिकाभित्रै पनि यसको के भन्दा विरोध भयो, जस्तो कमला ह्यारिसले यसको चाहिँ विरोध गरिसक्यो, जस्तो त्यहीँको न्युयोर्कको मेयरले विरोध गरिसक्यो, एउटा बेलायत बाहेक जस्तो युरोपियन राष्ट्रहरू पनि यो कुराको चाहिँ विरुद्धमा गयो भनेपछि यसले विश्वव्यापी रूपमा एउटा त अमेरिकाको स्वरूप के हो भन्ने कुरा पनि उदाङ्गो गराइदिएको छ, उसको प्रजातन्त्र भन्ने के हो भन्ने कुरा पनि उदाङ्गो गराइदिएको छ र स्वयं ट्रम्पलाई पनि यसले विश्वव्यापी रूपमा नङ्ग्याएको देखिन्छ। र यसले अझ यो ध्रुवीकरणलाई मैले देखेको के भन्दा यसले अझ यो जो अहिलेको बहुध्रुवीय विश्वको ध्रुवीकरण हो यसलाई अझ तीव्र बनाएर लैजाने चाहिँ देखिन्छ।
ट्रम्पले त हामी चाहिँ सर्वशक्तिमान हौँ, विश्वको चाहिँ सुपर पावर हौँ भन्ने कुरालाई पुष्टि गर्यौँ भन्ने हिसाबले उनले त अभिव्यक्ति दिइराखेका छन् नि। फेरि
यस्तो छ, उनको त्यो अभिव्यक्ति होला होइन, उनको त्यो अभिव्यक्ति होला, उनको सुपर पावर तपाईँको जुन कति पुष्टि छ भन्ने कुरा त भारत पाकिस्तान युद्धमा पनि देखियो। आखिर तपाईँको भारत पाकिस्तान युद्ध पनि त वास्तवमा चीन र अमेरिकाको प्रक्सीवार थियो। त्यस्तो भारत पाकिस्तान युद्ध सुरु हुने बित्तिकै रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको एउटा टेलिग्राममा ऊ आएको थियो, हामीले जे चाहेका थिएनौँ त्यही भयो। यो युद्ध बाहिर देख्दा भारत र पाकिस्तानको भए पनि यो युद्ध के भन्दा चीन र अमेरिकाको, जस्तो भारतको पछाडि के भन्दा अमेरिका छ र अन्तत चीन के भन्दा पाकिस्तानको पक्षमा उभिन्छ नै, अनि के भन्दा लगानी चीनको चाहिँ पाकिस्तानमा धेरै। अन्तत त्यो तपाईँको भारतको प्रक्सीवारमा त भारत होइन अमेरिका हारेको नि त। जब भारतको आणविक भट्टीमा पाकिस्तानले तपाईँको चाहिँ चीनसँग लिएका हतियारहरू प्रयोग गर्ने भयो र त्यसबाट ध्वस्त हुने भइसकेपछि त्यसपछि एउटा युद्धविरामको के भन्दा नाटक मञ्चन चाहिँ गरिएको थियो, त्यसले देखियो। जस्तो युक्रेनमा पनि त अमेरिकनहरूले त अब 6 महिनाभित्र पुटिन बौलाउँछ होइन, अब यो के भन्छ 6 महिनामा रुसले घुँडा टेक्छ भने उनीहरूले युक्रेनको बारेमा पनि त भनिरहेका थिए नि, युक्रेनले पनि त उनीहरूलाई देखाइरहेको छ नि होइन। अब ताइवान नै सम्भवतः 26 भित्र चीनले एकीकरण गर्दैछ। जस्तो दक्षिण चीन सागरमा तपाईँको झन् अमेरिकनहरूको ऊ हेर्नुहोस्, केही समय पहिला अब बाहिरी रूपमा त त्यसलाई उ गरेन, तर अन्तर्राष्ट्रिय तपाईँको सञ्चार संस्थाहरूले जो त्यहाँको त्यो युद्ध विमान अमेरिकनहरूको चाहिँ के भन्दा ध्वस्त भयो, त्यो चिनियाहरूले ध्वस्त गरेको साउथ चाइना सीको चाहिँ के भन्दा त्यो घटना छ। भनेपछि यो पनि त छ नि, एउटा तपाईँको मादुरोलाई डाकु शैलीमा त्यहाँको तपाईँको केही तपाईँको चाहिँ उनको सुरक्षा बडीगार्डहरू किनेर अहिले नियन्त्रणमा लिँदैमा तपाईँको चाहिँ के भन्दा अमेरिका शक्तिशाली हो भन्ने कुरा त विश्व घटनाहरूले त कहीँ पनि पुष्टि त गर्दैन नि।
एकदमै सर, जस्तो यो भेनेजुएलाको घटनामा राष्ट्रपतिलाई जसरी एउटा अपहरण शैलीमा लग्यो, त्यसका लागि सिआइएले महिनौसम्म चाहिँ अभ्यास गरेको होइन, मोक यो चाहिँ तपाईँको अभ्यासका लागि नमुना घरहरू राष्ट्रपति भवनसम्म बनाएर चाहिँ अभ्यास गरिएको भन्ने कुरा बाहिर आयो। सरले भनिराख्नु भएको चाहिँ 58 जेठ 19 गते दरबार हत्याकाण्ड जुन हाम्रो नेपालमा भयो, तत्कालीन राजाको चाहिँ सम्पूर्ण वंशनाश भएको अवस्था थियो, त्यो पनि सिआइए त्यसरी नै गरिएको तयारी थियो भनेर यहाँले त भन्दै आउनु भएको छ। त्यसको पुष्टि हुने आधारमा जस्तो भेनेजुएलामा त पुष्टि भयो उनीहरूले भने, यहाँ त भनिराखेका छैनन्, अर्थात् पुष्टि चाहिँ भएको छैन नि सर।
तपाईँले भन्नु अब यहाँ पुष्टि किन भएको छ भनेदेखि जस्तो अमेरिकनहरूको तपाईँ के हुन्छ भन्दा उनीहरूले त जस्तो उनीहरूको दुई तिनवटा कुरा हुन्छ कि जस्तो सद्दाम हुसेन पनि सुरुमा उनीहरूले नै चलाएको मान्छे अनि जस्तो 1979मा तपाईँको चाहिँ त्यहाँ जुन इस्लामिक क्रान्ति भयो इरानमा र त्यहाँका राजा रेजा शाह पल्लवीलाई विस्थापित गरेर आयतल्ला खामेनी आइसकेपछि जस्तो सद्दाम हुसेन अमेरिकाको पक्षबाट इरानको विरुद्ध लडेका थिए। यहाँसम्म कि त्यो इस्लामिक जो क्रान्ति थियो त्यो काउ बोइज एन्ड र भन्ने पुस्तकमा वीरमणले नै लेखेका छन् यस सन्दर्भमा। त्यति बेला फेरि इन्डियाको त्यो इस्लामिक क्रान्तिलाई चाहिँ सहयोग छ, त्यो तपाईँको जो इरानमा भएको इस्लामिक क्रान्तिलाई सहयोग गर्नेमा इन्डिया पनि हो, त्यो वीरमणले नै खुला गरेका छन्। जस्तो इन्टेलिजेन्स एजेन्सीका अधिकारीहरूले कतिपय घटनाहरू यहाँ हामीकोमा के भन्दा त्यो पढ्ने कलम पढ्ने प्रवृत्ति चाहिँ कम छ, स्यालो यहाँ हावामा तपाईँको चाहिँ हिँड्ने प्रवृत्ति बढी छ कि यहाँका हाम्रा बुद्धिजीवीमा पनि भन्छन् नि यहाँ अब यहाँ ट्रम्प, मोदी, सी जिनपिङ एक ठाउँमा आयो, अब आज राजा आउँछ भोलि राजा आउँछ, यो उटपट्याङ हावादारी कुराहरू हुन् कि होइन। त्यो किनभने त्यो गहिराइमै छैन। जस्तो त्यो वीरमणकै हेर्नु भने त्यसमा तपाईँको चाहिँ वीरमण आफै त्यो के भन्दा त्यो इस्लामिक क्रान्तिमा उनी आफै सामेल भएको कुरा उनले त्यहाँ उल्लेख गरेका छन्। र जस्तो त्यो सद्दाम हुसेनले आयतल्ला खमेनीलाई इराकमा बस्न नदिएपछि उनी फ्रान्समा गएका छन् कि अनि फ्रान्सबाट इरानमा इस्लामिक रेभोल्युसन भएको छ, त्यसमा भारतको इन्टेलिजेन्स एजेन्सी र सामेल छ है। भनिसकेपछि तपाईँ के भन्दाखेरि जस्तो यहाँनिर के भन्दा उनीहरूले आफै कतिपय कुराहरू एक्सपोज गरेका छन्। मैले यो तपाईँलाई चाहिँ फर इक्जाम्पल दिएको किन भन्दाखेरि जस्तो इरानको इस्लामिक क्रान्तिमा सामेल भएको कुरा वीरमणले एक्सपोज गरेका छन्, अमेरिकाबाट सन् 2002 मा प्रकाशित हुने मन्थली रिभ्यूमा एउटा लामो आर्टिकल छ।
हजुर।
अनि त्यो आर्टिकलको सानो कपी त मैले पनि त्यो सेभ गरेर राखेको छु। त्यो आर्टिकलमा तपाईँ के छ भन्दा 2001 मा नेपालमा दरबार हत्याकाण्ड भयो, 2002 को रिपोर्ट छ त्यो। त्यो रिपोर्टमा तपाईँको चाहिँ के छ भने नेपालको 2058 जेठ 19 को रात दरबार हत्याकाण्ड अर्थात् 2001 जुनको होइन जो रात दरबार हत्याकाण्ड हो, त्यो दरबार हत्याकाण्ड स्पेसल सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सले गरेको हो र त्यो सिआइएको वर्षौँदेखिको गुरु योजनामा रले सहायक भूमिका चाहिँ के भन्दा खेलेको हो भनेर अमेरिकनहरूले नै एक्सपोज गरिदिएको छ क्या त्यो। अनि यहाँ त अब हामीकोमा त तपाईँको के भन्दा त्यो हुन्छ नि एउटा, अब यहाँ त के भन्दा एउटा कन्सपिरेसी, फेरि अर्को तपाईँ त्यो कुरा कहाँनिर पुष्टि हुन्छ भने तपाईँले भन्नुभएको कुरा हुन त मैले यो धेरै पटक भन्दै पनि आइरहेको छु। जस्तो मैले मेरो त्यो नारायणहिटी हत्याकाण्ड नेपाली कम्युनिस्ट र सिआइए भन्ने पुस्तकमा मैले यो कुरा त्यसमा रेफरेन्ससहित राखेको पनि छु। जस्तो 19 गते नेपालमा 58 जेठ 19 गते दरबार हत्याकाण्ड हुन्छ र त्यो दरबार हत्याकाण्डको दिन तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले जस्तो अहिले त्यो भक्तपुर अस्पतालको आकस्मिक कक्षको भवनको रूपमा त्यो प्रयोग छ, त्यो भवनको उनले उद्घाटन गर्छन्। दरबार हत्याकाण्डपछि त्यो भवन त्यत्तिकै छोडिन्छ र त्यो त्यहाँ के भन्दा अमेरिकन सेनाहरू हुन्छन् होइन। त्यो पूर्व त्यो 20 गतेको गोर्खापत्रमा त्यो समाचार सार्वजनिक हुन्छ। सरकारी गोर्खापत्रकै गोर्खापत्र त अब सरकारी मुखपत्र हो नि त होइन, त्यो त किन भन्दा कुनै प्राइभेट पत्रिका पनि होइन होइन। त्यसमा त्यो 20 गते प्रकाशित हुन्छ। र अर्को के हुन्छ भन्दा 20 गते नै रेडिमेड आर्टिकल आउँछ बाबुराम भट्टराईको नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन भन्ने। त्यो आर्टिकल तपाईँको अब 23 गते प्रेसमा जान्छ, 24 गते बजारमा आउँछ कान्तिपुर पब्लिकेसनमा। त्यति बेला सम्पादक हुनुहुन्थ्यो सम्भवतः मलाई लाग्छ युवराज घिमिरे होइन।
युवराज घिमिरे।
अब अहिले तपाईँ अहिले यहाँ कस्तो छ भने यो कुरा कसैले पनि बोल्दैन क्या। तपाईँ नेपालको यो कुरा कोही जस्तो सौरभजीहरू यो कुरा बोल्नुहुन्न नि, तपाईँ कहिले बोलेको सुन्नुहुन्छ होइन? जस्तो अब तपाईँहरूले यो कुरा सम्प्रेषण जस्तो यो खालको विचार यहाँका मूल आफूलाई मूलधार भन्नेहरूले चाहिँ कहिले यो चाहिँ सम्प्रेषण उनीहरूले गर्छन् गर्दैनन्। उनीहरूले कस्तो कन्सपिरेन्सी थ्योरी तयार गरे भने एकातर्फ तपाईँको जुन के भन्दा दिपेन्द्रले हत्या गरेको भन्ने एउटा तपाईँको चाहिँ उनीहरूले चाहिँ त्यो पूर्व तयारी गरे, जसो अर्कोतर्फ उनीहरूले त्यो के भन्दा पारिवारिक कोणबाट ज्ञानेन्द्रले जसो अब तपाईँको कमल कोइराला, सम्भवतः कमल कोइरालाजीको पछिल्लो अन्तर्वार्ता मेरै भयो, किन मैले शुक्रबार उहाँको अन्तर्वार्ता लिएको थिएँ।
उहाँ बुधबार लड्नुभएछ, त्यसपछि अर्को लगभग सोमबार बित्नुभयो भन्नुहोस्। उहाँको पछिल्लो आर्टिकल साँगुमा सोमबार आएको छ, पछिल्लो उहाँको भिडियो अन्तर्वार्ता शुक्रबार होइन, उहाँ मृत्यु सबैभन्दा अन्तिम मेरै भयो।
सबैभन्दा अन्तिम,
त्यसमा उहाँले भन्नुभएको छ 3 गते जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरुङजीको नेपाल भ्रमण भयो र यो अहिलेको केरुङ काठमाडौँ तपाईँको के भन्दा जो यो रसुवाको मार्ग छ, यो बाटोको चाहिँ सम्झौता भयो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए त्यति बेला होइन, त्यो वीरेन्द्रले नै गराउनु भयो र त्यसको 16 दिनपछि दरबार हत्याकाण्ड भयो होइन। एउटा त्यो भन्छ। अर्को दरबार हत्याकाण्डमा गिरिजाप्रसाद कोइराला र के भन्दा ज्ञानेन्द्र दुइटैलाई हत्या गर्ने योजना थियो। सम्भवतः त्यो अब वीरेन्द्रले पहिल्यै अलिकति केही गडबडी हुन्छ भन्ने साङ्केतिक पाएको हुनाले उहाँहरूलाई आउन पर्दैन भनेको हुनाले त्यो भोजमा सहभागी नभएको हुनाले संयोगले बाँचेका मात्रै हुन्। यो मेरो भनाइ होइन, यो कमल कोइरालाको भनाइ हो। उहाँ पनि किन भन्दा जीवनको एउटा लामो समय पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको छोरा होइन, वामपन्थी होइन, सांसद राजदूतमा फेरि उहाँ एकाडेमिक मान्छेको, उहाँलाई हामीले एकाडेमिक पढ्ने लेख्ने अब धेरै उच्च चेतना भएको
आफै राजदूत सांसद भइसकेका मान्छे, वरिष्ठ वामपन्थी एकाडेमी, आफ्नै बुवाका विरुद्ध पनि लाग्नुभएको।
हो होइन। अब तपाईँको जुन के अब किन भन्दाखेरि संसारमा निस्केका तपाईँको जुन पुस्तकहरू होइन, उहाँको अब भाषामा पनि राम्रो दखल भएको हुनाले सबै इन्फर्मेसनमा अपडेट होइन, उहाँ पछिल्लो चरणमा पनि उहाँ इन्फर्मेसनमा अपडेट हुनुहुन्थ्यो, उहाँले त्यो भन्नुभएको थियो होइन। तर यहाँ के गर्दै भन्दा त्यसलाई सब ठ्याक्कै उनीहरूले तपाईँको के भन्दाखेरि जस्तो पारिवारिक तपाईँको जुन संरचनासँग जोडेर त्यो हत्याकाण्डलाई यहाँ ढाकछोप गरियो होइन। त्यो पनि के भन्दा सेनाभित्र घुसपेट नभइकन त त्यो त सम्भव त हुँदैन। यो जतिसुकै सेनाका जनरलहरूले यो जतिसुकै सफाइ दिउन् होइन, अथवा केही प्रायोजित तपाईँको पत्रकारहरूका जस्तो जङ्गी अड्डाबाटै तपाईँको संरक्षित केही पत्रकारहरूलाई गएर जतिसुकै अन्तर्वार्ता दिए पनि, जस्तो केही समय पहिला प्रज्वल शमशेर जबराको अन्तर्वार्ता आयो होइन, उहाँ एकाएक नेपालमा जब राज संस्था पुनर्स्थापनाको बहस चर्कियो त्यसपछि एकाएक नेपालमा गणतन्त्र ल्याउन भूमिका निभाएका सेनापतिहरू देखिए, जस्तो प्रज्वल शमशेर जबरा उनी वर्षौँपछि नेपाल आए। जस्तो नेपालमा तपाईँको के भन्दा गणतन्त्र ल्याउनका निमित्त मैले प्यारजङ थापालाई सहमत गराएपछि सेना गणतन्त्रमा सहभागी भएको भनेर श्यामशरणले पुस्तकमै लेख्नु भएको छ। त्यसपछि जस्तो प्यारजङ थापाहरू अन्तर्वार्ता दिन थाले, कमल थापाहरू हिजो मैले गल्ती गरेँ भन्दै अन्तर्वार्ता, एकाएक त्यो दरबार हत्याकाण्ड गराउने तपाईँको तत्त्व अर्थात् त्यो स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको सेनाको तत्त्व एकाएक सलबलाएर आयो। जस्तो रामप्रताप सिंह मार्काका तपाईँको झन् इन्डियन एजेन्टहरू यहाँ एकदम राजावादी र हिन्दूवादी बनेर चाहिँ तपाईँको देखा पर्न थाले। हिजो माओवादी हिंसालाई मैले युरोपका चर्चबाट 14 अरब ल्याएँ भन्ने के विरोगाहरू एकाएक हिन्दू अधिराज्यवादी बनेर चाहिँ यहाँ देखिन खोजे। र तपाईँ अहिले हेर्नुहोस्, अहिले त्यही तत्त्व तपाईँको राजाको आवरणमा तपाईँको किन जब यो ग्रासरुटबाट एजेन्डा उठ्यो नि होइन, एजेन्डा जब तपाईँको के भन्दा नेपाल एकीकरणको लिगेसीको एजेन्डा ग्रासरुटबाट उठ्यो, कल्चरको एजेन्डा ग्रासरुटबाट उठ्यो, त्यसपछि त्यो दरबार हत्याकाण्डसँग जोडिएको स्पेसल अमेरिकन टास्क फोर्स त्यो तपाईँको के भन्दा मास मनोविज्ञान कब्जा गर्न आइपुग्यो क्या होइन। कब्जा गर्न आइपुगिसकेपछि अब यहाँ त अर्को अरू शक्तिशाली राष्ट्र पनि छ। जस्तो अब यहाँबाट नेपालबाट चीन किन तपाईँको चाहिँ के भन्दा अब भाग्न पाउँदैन भने दुईटा कुराले चीन अब जोडिन्छ। हेर्नुहोस्, एउटा अब ताइवान एकीकरण गर्दैछ अनि अब 26-27 भित्र उसले ताइवान एकीकरण गर्दैछ, त्यो कुरा अमेरिकनलाई पनि थाहा छ। अब अमेरिकनले ताइवानको सबै शक्ति के भन्दा नेपालमा केन्द्रित गर्छ होइन, त्यसले सुरक्षात्मक रूपमा पनि चीन जोडियो एउटा। दोस्रो जस्तो बिआरआईसँग नेपाल जोडिएको छ र दक्षिणसँगको बिआरआईको सबभन्दा छोटो मार्ग नेपाल हो होइन, भनेपछि वैश्विक रूपमा पनि जोडियो क्या। जस्तो हाम्रो लागि बिआरआई किन आवश्यक हो भन्दाखेरि कमसेकम नेपाल भूपरिवेष्टित जो राष्ट्र हो, बिआरआई कार्यान्वयन हुने बित्तिकै हामी के छ भन्दाखेरि हिजोको त्यो तपाईँको इन्डियन हेजमनी, जस्तो हामीले नाकाबन्दी धेरै भोगेका छौँ नि, अब हाम्रो बुवा पुस्ताहरूले 27 सालको नाकाबन्दी भोग्नुभयो, त जस्तो मैले नै पनि 46 र 72 सालको नाकाबन्दी हेरेँ होइन। भनेपछि आखिर त्यो तपाईँको जुन अर्थतन्त्र त्यो वैश्विक कुरासँग त काहीँ न काहीँ जोडिन्छ नि त। कमसेकम बिआरआई कार्यान्वयन हुँदा हामी त्यसबाट एउटा चाहिँ मुक्त हुन्छौँ, त्यसकारण त्यो हाम्रो लागि पोजिटिभ पक्ष हो। तर अब चिनियाहरूको लागि के भन्दा बिआरआई भनेको दक्षिण एसियाको सबभन्दा उसको चाहिँ के भन्दा छोटो दूरी र उसको ढोका हो होइन, त्यसले गर्दा वैश्विक रूपमा पनि अब चिनीहरूलाई के भन्दा नेपाल प्रवेश नगरिकन चाहिँ सुख छैन। र अब सुरक्षात्मक दृष्टिकोणबाट पनि ताइवान उसले एकीकरण गरेपछिको सेन्टर त नेपाल हो, नेपाल तिब्बतसँग जोडिएको छ। त्यसले यो दुईटा कुराले अब चिनीहरूलाई पनि के छ भन्दाखेरि अब हिजोको जस्तो, हिजो जसरी नेपालको विषयमा उनीहरू अब ठिकै छ, धेरै धेरै ठुलो इन्ट्रेस्ट छैन। अब यहाँकाले के भन्दा एक चीन नीति त्यो भनिदिइराखेका छन्, उनी यिनीहरूबाटै फुलफिल हुन्छ भने किन हात हाल्ने भन्ने किसिमले जो चिनीहरूको एउटा सहज रूपमा हेराइ थियो नि, अब त्यतिले मात्रै तपाईँको के भन्दा अबको सन्दर्भमा नेपालमा के भन्दा उनीहरू चाहिँ सुरक्षित नहुने अवस्था रहेको हुनाले चिनियाहरूको आकर्षण अथवा चिनियाहरूको पनि के भन्दा बाध्यात्मक रूपमा उनीहरू नेपालमा जस्तो उनीहरू जस्तो भेनेजुएलासम्म त उसको वैश्विक इन्ट्रेस्टले अहिले चिनले भेनेजुएलाको सन्दर्भमा त अमेरिकनलाई उसले चाहिँ थ्रेट 72 घन्टे थ्रेट चाहिँ तपाईँको चाहिँ दिइसकेको अवस्था छ भनेदेखि होइन, अब उसको दुइटै कोणबाट जोडिएको हुनाले नेपालको सन्दर्भमा हिजोको चीन र अबको चीन के भन्दा फरक हुन सक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।